महामुर्ख सम्मेलन 2082 सम्पन्न भएको छ, जसको आयोजना चाहिँ मिथिला नाट्यकला परिषद मिनापले चाहिँ जनकपुर धाममा आयोजना गरेको। यो सम्मेलन चाहिँ प्रत्येक वर्षको होली अर्थात् फागु पूर्णिमाको पर्वको अवसरमा चाहिँ आयोजना गरिन्छ। आयोजना स्थल भने जानकी मन्दिर परिषद जनकपुर धाम हो। महामुर्ख 2082 को उपाधि चाहिँ राम आशिष यादवले मध्य प्रदेशका सभामुखले प्राप्त गरेका हुन्। त्यस्तै सम्मानको आधार भने मैथिली भाषा, साहित्य र संस्कृतिको संरक्षण तथा प्रवर्धनमा पुर्याएको योगदानको आधारमा चाहिँ यो पुरस्कार चाहिँ प्रदान गरिने गरिन्छ। त्यस्तै अन्य महत्त्वपूर्ण पदवी र सम्मानित व्यक्तित्वहरू 2082 मा चाहिँ निम्नलिखित रहेका छन्। महामूर्ख भनेको राम आशिष यादव भइहाले, उनी चाहिँ मध्य प्रदेशका सभामुख हुन्। त्यस्तै अर्को रहेको छ वैशाखानन्द उपाधि, जुन चाहिँ राकेश कर्णले शिक्षा क्षेत्रबाट, त्यस्तै तिलबिङ खन्नी विभा झाले समाजसेवा गरे बापत, लबर सटका विपिन कुमार झा कानुनबाट अधिवक्ता थिए उनी। त्यस्तै जिह जुरिया हिमांशु चौधरी पत्रकारिता तथा साहित्यबाट, पोका पण्डित दिगम्बर झा दिनमणि साहित्य कविबाट, पटमूर्ख विश्वलाल सिंह शिक्षा निजी विद्यालयबाट, त्यस्तै विष खोपडा डाक्टर विजय राउतले प्राप्त गरे स्वास्थ्य चिकित्सक क्षेत्रबाट, त्यस्तै तर हुसस्की राजकुमारी मण्डलले मिथिला चित्रकलाबाट, त्यस्तै लोराशङ्कर चाहिँ लव अधिकारीले प्राप्त गरे राजनीति तर्फबाट, त्यस्तै लम्बोदर चाहिँ दीपक कर्णले प्राप्त गरे उपाधि, उनले चाहिँ पत्रकारिता क्षेत्रबाट।